अस्तिको फ्याल्कन फेस्टिभल लागेको ठाउँ यही हो है। उतातिर थियो स्टेज चाहिँ, हामी चाहिँ यतातिर बसेको थियो टेन्ट लगाएर। फेरि आज घुम्न आयो यहाँतिर। यो चाहिँ बोटिङ गर्ने ठाउँ अरे। यहाँबाट चाहिँ डुङ्गा चढेर कता कता जाने भाडा लिएर। अस्ति फ्याल्कन फेस्टिभल भएको चाहिँ उतातिर हो, म यहाँ यो माथिसम्म आएर फर्केर गएको थिएँ। अहिले चाहिँ नि यस्तो छ है माहौल यहाँको। 1.5 वर्ष अगाडि आउँदाखेरि चाहिँ यिनीहरू थिएन, म जेट स्की मात्रै त्यति खेलेर गएको थिएँ। अहिले त यिनीहरू पनि लिएको रहेछ। लासो फ्याफुल्ला तासिदिले। आज चाहिँ म यहाँ अस्ति फ्याल्कन फेस्टिभल भएको ठाउँमा आइपुगेको छु। नखाने भर्खर त भात खाएर आएको। अनि बुदान र म चाहिँ यहाँ आएको छु। अब यहाँ यो यसो चान्स पऱ्यो भने यहाँ यसो बोटिङ गरौँ भनेर। एउटा बोटिङ चाहिँ त्यहाँ पर हुँदो रहेछ, प्यारा कत्रो ठुलो साउन्ड आएको यार। ल यता चाहिँ बसै लिएर आएको रहेछ, गाडी नै लिएर आएको रहेछ पिकनिक खानलाई। त्यो टेन्टहरू चाहिँ त्यहाँ अझै पनि छ है, त्यहाँ टेन्टमा आएर सुत्नु पनि मिल्छ। अनि बुदानले भनेको चाहिँ अहिले त्यो आइल्यान्डमा जाऊँ भन्दैछ, त्यहाँ चाहिँ त्यो चाहिँ आइल्यान्ड हो अरे, त्यहाँ पनि टेन्टहरू उस रहेछ कि टेन्ट लगाएर बसेको रहेछ। सुत्नु मिल्छ टेन्टमा पैसा दिएर, पैसा तिरेर सुत्नु भन्दा सुत्नु त होइन, हामी चाहिँ हेर्न देख्यो। हाँ
पर्मानेन्ट क्याम्पिङ छ।
यो चाहिँ पर्मानेन्ट अँ त नि त्यो। अनि त्यो आइल्यान्डमा पनि पर्मानेन्टै हो। त्यो आइल्यान्डमा र यो चाहिँ पर्मानेन्ट रे। यहाँ चाहिँ जतिखेर पनि आएर क्याम्पिङ गर्नु सक्यो, टेन्टमा सुत्नु सक्यो। यो चाहिँ पानीमा धेरै भिज्यो भने कुहिन्छ भनेर सुकाएको होला नि सायद, पुरा घाममा उस गरेर सुकाउँदैछ। यो चढ्ने ठाउँ बनाउँदो रहेछ यहाँबाट, बाँसको काम हुँदैछ यतातिर। वार्निङ पनि पढ्नु होला नि फेरि, त्यत्तिकै आएर हुँदैन, यहाँ वार्निङ छ यस्तो। यहाँबाट देख्ने 360 भ्यू देखाइदिन्छु एकचोटि। तर हावा चाहिँ आएको छ, हावाले स्याहार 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 साउन्ड चाहिँ आएको होला। आनन्दसँग हेर्नु, फोटो खिच्नेहरू, पिकनिक खानेहरू, बोटिङ गर्नेहरू सबै यहाँ आएर बसेछ। म पनि यसरी हेर्दैछु यहाँबाट बसेर। र यहाँ चाहिँ नि सामानहरू किन्नु पऱ्यो भने पाउँदो रहेछ। नजारा हेर्दै खानु पनि पायो। ल दामी छ यहाँबाट पनि। ल जेट स्की यो बोटिङ सुरु हुँदैछ, भर्खरै बुहानी भएको रे यो, अहिलेसम्म मान्छे आएको थिएन रे। यो छेउ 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 डुलाउँदो रहेछ। अनि हामी पनि बोटिङ गर्ने भनेर बसेको, 4जना हुनुपर्छ अरे मिनिमम। म र बुदान मात्रै छ, दुईजना मात्रै, दुईजनालाई चाहिँ नलाने रे, दुईजनालाई त 4जनाको पैसा तिर्यो भने लाने रे। अनि 200 रुपियाँले चाहिँ ऊ पर पुगेर यसरी आएर उयो झन्डाबाट यतातिर ल्याइदिन्छ 200 रुपियाँमा रे एकजनाको। 300 रुपियाँ दियो भने चाहिँ उता लगेर यता लिएर त्यो आइल्यान्डको पछाडिबाट घुमाएर उता पुऱ्याएर लिएर आउँदाखेरि चाहिँ 300 रुपियाँ एकजनाको रे। 4जनाको पैसा पेमेन्ट गऱ्यो भने चाहिँ लगिदिन्छु भन्छ, 4जनाको त 1200 रुपियाँ हुन्छ यार। 800 रुपियाँमा लैजाउँ न त भनेर भन्दै थियो, 800 रुपियाँमा 200 रुपियाँ खालि जाउँ न त भन्दै थियो। त्यो 200 रुपियाँ त्यति मात्र त के जाने भनेर गएन। अब यहाँतिर चाहिँ जेट स्की चाहिँ भर्खर चल्दैछ अरे, मान्छे छैन रहेछ कि। अरू मान्छेहरू आयो भने चाहिँ हेरौँ, एकछिन कुर्छु अनि खेलौँ ल। अब बोटिङ फटाफट भइरहेको चाहिँ, जेट स्की पनि कुद्दैछ, बोटिङ पनि कुद्दैछ, हामीले चाहिँ पालै पाएन यार। बुदान र म चाहिँ फोटो खिच्ने भिडियो बनाउने गर्दैछु। यहाँ डुङ्गाको यतातिर आएर अब त्यो मुढामा बसेर बोटिङ गर्ने भनेको खोइ टिम नै पुगेन भनेर चाहिँ नि बोटिङै भएको छैन हाम्रो। हेरौँ के हुन्छ, नभए फर्केर जान्छु यतिकै। बोटिङ दह्रो हुँदैछ यहाँ, मान्छेहरू टन्नै टन्नै आइराखेको छ, तर उनीहरू फ्यामिली फ्यामिली नै एकैचोटि राइड गर्ने भनेर हामी दुईजना मात्रै चाहिँ फकलन्डु भयो कि यहाँ। हामी दुईजनाले चाहिँ यहाँ बोटिङ गर्नु नपाएर हेरेर बसेर चित्त बुझाउने भयो। आज फोटो र भिडियो बनाएँ, फोटोसोटो खिचेँ। अनि सनसेट हुन लागेको छ के अरे, अब यस्तो देखिएछ, यस्तै चलिरहेको छ हाम्रो जिन्दगी। फ्यामिली फ्यामिली आएर चाहिँ नि हामी दुईजना चाहिँ नि यहाँ जानु पाएन, पायो भने अब एकचोटि लास्ट चान्स ट्राई गरौँ, भएन भने चाहिँ हामी दुईजना घर फर्किन्छु। धुरन्धर डान्सको भिडियो आउँछ मेरो, पुरा क्यामेराम्यान मेरो। धुरन्धर डान्स अहिले भाइरल भइरहेको छ, त्यो डान्स गऱ्यो, फोटोसोटो खिच्यो, भिडियो बनायो, के के गर्यो। अब ब्याक टु होम होला जस्तो छ हामी यहाँबाट। बोटिङ त जाँदैछ हौ बुधान, मान्छे थुप्रो जाँदैछ त यार, उताको पनि जाँदैछ। हामी दुईजना चाहिँ किन चान्स पाएन भनेको कि, सोध्नु पऱ्यो त्यहाँ गएर।
बोटिङ गर्ने भनेर कुरेर बस्दा बस्दा मान्छे नपाउने, कहिले कहिले पायो भने गतिलो नपाउने। अब हामी दुईजना चाहिँ यहाँबाट रवाना। लो को कोलाई गर्नु मन छ गर्दा हुन्छ बोटिङ। हामी चाहिँ जाडो भयो, अब चाहिँ जाडो हुन्छ, घर फर्किन्छ। अब यहाँबाट गएर मोबाइल सोबाइल चार्ज गर्नु पर्यो। ए यिनीहरू 200 खाली गरेर चाहिँ भर्खरै गएको, भर्खरै आइ त हाल्यो नि। सनसेट त अझै एकछिन बस्यो भने त अझै राम्रो देखिने रहेछ यार, ऊ त्यो डाँडाबाट होइन।
सनसेट अहिले आउँछ।
अलि अगाडि गएर हेरौँ न त। ल यतापट्टि पनि आएर एकचोटि हेऱ्यो सनसेट भएको, यो झन्डै झन्डा रहेछ। एउटा दुईवटा क्लिप यहाँ पनि खिच्यो। अब यहाँबाट पनि फर्कियो हामी दुईजना जाँदैछ। हस् त बाई बाई। उडाउनु पऱ्यो।